यो बाटो अहिले बने होइन, आजभन्दा 4 वर्ष अगाडि बन्न सुरु गरेको हो है। त्यहाँ कुनै पनि समस्या नभएको भए चाहिँ अहिलेसम्म त्यहाँ चिल्लो बाटो चाहिँ 2 वर्ष अगाडि नै चिल्लो बाटो बनिसक्थ्यो। अहिलेको समस्या 2-2.5 वर्षमा त्यो बाटो बन्ने गरेर टेन्डर भयो सुरुमा, कुनै समस्या नभइदिएको भए 2.5 वर्षभित्र बनिसक्थ्यो र 2 वर्ष यहाँसम्म हामी चिल्लो बाटो हिँडिसक्थ्यौँ। तर समस्या यति विकराल छ कि त्यो चाहिँ कहिले बनिसक्छ भन्ने कुरामा पनि मलाई पनि चाहिँ शङ्का लागिसक्यो, अब कहिले हामीले कहिले बनाउन सक्छौँ भन्ने कुरामा पनि। किन भन्दाखेरि सर्वप्रथम त हाम्रो चाहिँ के भने त्यो चाहिँ डिजाइन सुरुको रोड चाहिँ 8 देखि 10 मिटर चौडाइको थियो यो बागमती पुलसम्म भने, त्योभन्दा अगाडि चाहिँ अझ चाहिँ 5-6 मिटरको मात्रै चौडाइ थियो। त्यस्तो रोडलाई हामी 22 मिटरको डिजाइन गरे, 22 मिटर जिएलडी मापदण्ड अनुसार चाहिँ सडक विस्तार गर्ने गरेर हामीले चाहिँ यो सडक बनाएको, सेन्टर लाइनबाट 11 मिटर दायाँ 11 मिटर बायाँ गरेर हाम्रो रोड बनाउने गरेको। त्यो गर्दाखेरि अधिकांश घरहरू, धेरै घरहरू पर्ने, त्यो घरहरूको मुआवजा दिने, क्षतिपूर्ति दिएर चाहिँ घर भत्काउने, राइट अफ क्लियर गर्ने, चिन्ह लाउने सारा काम चाहिँ हाम्रो अफिसले गर्ने नि हो। काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने अर्को एउटा अफिस छ, उसले गरिदिनु पर्ने। उसले सुरुमा चाहिँ ठेक्का लाउनुभन्दा अगाडि चाहिँ के थियो भने 6 महिनाभित्र म चाहिँ त्यो सबै काम गरिदिन्छु भनेर उसले कबुलियत गरेको थियो। अझ 6 महिना काम हुन्छ, 6 महिनाभित्र चाहिँ अरू खाली ठाउँमा काम भइरहन्छ र बाँकी रहेको 2-2.5 वर्षसम्म अरू काम पनि सबै काम सम्पूर्ण भनेर ठेक्का लगाएको। तर यो काम के भयो भने हाम्रो चाहिँ काम चाहिँ अहिलेसम्म पनि 4 वर्षसम्म पनि राइट अफ क्लियर हुन सकेन होइन। मान्छेहरू चाहिँ जग्गा के अरे उसले चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले घरको मात्रै चाहिँ मुआवजा दिने भए, जग्गाको नदिने भयो, जग्गाको समेत मुआवजा चाहिन्छ भनेर मान्छेहरू मुद्दामा गए, मुद्दामा गएपछि अदालतले रोकिदियो र हाल चाहिँ जग्गाको समेत मुआवजा दिनु भनेर अदालतले निर्णय गरिदिएछ। यो सबै भएपछि यहाँ त घर बाटो चाहिँ त अझै बन्न सक्ने अवस्था नदेखेर नेपाल सरकारले त्यसलाई चाहिँ जति उपलब्ध छ त्यसमा चौडाइमा काम गर्ने भनेर चाहिँ एउटा निर्णय त गरिदियो गत वर्ष साउनमा। तर त्यसपछि पनि समस्या के भइदियो भने हाम्रो चाहिँ त्यहाँ ढलहरू राख्नुपर्ने हुन्छ। ढल चाहिँ अब घरहरू नभएपछि ढल कसरी राख्ने, ढल राख्न चाहिँ प्रब्लम भयो। इनलेटबाट पानी छिरेको हुन्छ, त्यसलाई आउटलेटसम्म पुर्याउनु पर्ने हुन्छ। अब घरहरू ठाउँ ठाउँमा कुनै घर भत्किएको छ, कुनै भत्किएको छैन। अनि त्यस्तो गर्दाखेरि के भयो, हामीले फुटपाथहरू बनाउन नसक्ने अवस्था आयो। तैपनि हामीले चाहिँ त्यो चाहिँ अब जे छ जति जति छ 22 मिटरको बनाउनु नपर्ने भएपछि जुन डिजाइन छ त्यसमै काम गर्ने भनेर चाहिँ अगाडि पनि बढेको हो, नबढेको चाहिँ होइन। त्यसमा चाहिँ हामी बागमतीभन्दा अगाडिको सेक्टरमा चाहिँ हाम्रो चाहिँ अलिकति प्रगति पनि भएको छ, नभए होइन। हाम्रो सबभन्दा मेन चाहिँ चाबेलदेखि चाहिँ यो बागमतीसम्मको सेक्टरमा चाहिँ काम हुन सकेन। त्यो नहुन सक्न कारण के भने यो सेक्टरमा सबभन्दा बढी चाहिँ घरहरू पर्ने, कोर एरिया पऱ्यो, घरहरू पर्ने र धन्नै हाम्रो ठेक्का लागेको चाहिँ हाम्रो 72 साल असोज 13 गते चाहिँ हाम्रो जुन चाहिँ टेन्डर गरे के अरे सम्झौता गरेको थियो, त्यसको 1.5 वर्षसम्म चाहिँ त त्यहाँको चाहिँ विकास प्राधिकरणको अमिनहरूले चिन्ह लाउन पनि जान सकेन। त्यहाँको मान्छेहरू चाहिँ त्यहाँ झैझगडा हुने ऊ गर्ने गरेर त्यहाँ चिन्ह लाउन सकेन। 1.5 वर्ष त हाम्रो निर्माण कार्य चिन्ह लाउनलाई मात्रै उसले प्रब्लम भयो, चिन्ह लगाएपछि पनि घरहरू भत्केनन् लामो समय। अनि त्यसले गर्दा त्यहाँ चाहिँ के भयो भने बन्न सक्ने चाहिँ अन्य स्ट्रक्चरहरू पिच गर्नुभन्दा अगाडिको स्ट्रक्चरहरू केही पनि काम हुन सकेन। पारी चाहिँ बागमती पारी चाहिँ अलिकति कामहरू भइरहेको थियो त्यो अवधिमा पनि काहीँ रोकिया ठाउँमा छोडेर अब यता चाहिँ त्यो हुनै सकेन। नसकेपछि अहिले चाहिँ जुन चाहिँ हाम्रो यथा उपलब्ध चौडाइमा काम गर्ने भन्ने निर्णय भएपछि हामी त्यही ढल बनाउनु पऱ्यो, पेटी बनाउनु पऱ्यो, डिमार्केसन वाल लाउनु पऱ्यो। त्यसैमा हाम्रो टाइम वेस्टेज गयो, टाइम चाहिँ कन्ज्युम भयो। त्यसपछि अहिले पिच गर्न खोजेको हामीले, नगरे होइन। अब लगातार तपाईँले देख्नु होला यो फागुन चैतदेखि लगातारको पानी, फागुन चैतमा यो पानी नपर्दिएको भए हाम्रो चाहिँ केही समय चाहिँ हाम्रो बौद्ध एरियातिर चाहिँ पिच भइसक्थ्यो, जोरपाटी पनि पिच भइसक्थ्यो। अब चाहिँ पानी पऱ्यो हुनाले हामीले चाहिँ काम गर्न सकेनौँ र हामीले बलजफ्ती काम गर्न खोज्दा पनि चाहिँ तपाईँ त्यो ऊ हाम्रो चाहिँ यो तुसाल चोकदेखि चाहिँ हाम्रो चाहिँ चुचेपाटी तुसाल चोकमा त एक लेयर पिच भइसकेको छ। तुसाल चोकभन्दा अगाडिको पिच गर्ने तयारी गरिसकेको हाम्रो सम्पूर्ण बेस चाहिँ हामीले खनेर फाल्नु पऱ्यो। त्यो चाहिँ हाम्रो पुरानो एक्जिस्टिङ ढल सिवरेज सिस्टम चाहिँ हामीले काम बनाउँदैनौँ होइन। सिवरेज सिस्टम हामीले बनाउँदैन, तर पुरानो सिवरेज सिस्टम चाहिँ के भइदियो भने पहिला चाहिँ रोड सानो थियो, छेउछेउमा पऱ्यो सिवरेज त्यो ढलको चाहिँ पाइप। अहिले चाहिँ हामी एक्सटेन्सन गरेर हामी हाम्रो बाहिरको त्यो चाहिँ सबै रोडमा पर्थ्यो। रोडमा परेपछि के भयो, अस्ति भर्खरको ठुलो पानीले चाहिँ त्यो सबै चाहिँ ब्रस्ट भइदियो। तपाईँले त्यहाँ तुसाल चौकमा जानुभयो भने जम्मै खनेर चाहिँ देखाएको चाहिँ देख्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ डिबिएम गर्न भनेर हामीले चाहिँ तयारी गरिसकेको सर्भिस फेरि खन्न पऱ्यो। अब खन्न परेर आउनाले त्यो चाहिँ त्यो ढलको चाहिँ प्रब्लम चाहिँ उत्पन्न भयो भने उता जोरपट्टिमा चाहिँ पानी लगातारको पानीले गर्दा हामीले चाहिँ एक तहको पिच गरेको पनि हाम्रो त्यहाँ चाहिँ अलिकति ड्यामेज निक्ल्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ अब यो चाहिँ ढल सलको सबै व्यवस्था नगरिकन पिच गर्ने कि नगर्ने भन्ने कुरामा पनि हामीले सोच्नुपर्ने स्थिति आयो। र यो त्यो समस्या चाहिँ तपाईँ तुसाल चौकमा मात्रै होइन, तुसाल चौकदेखि तपाईँ बौद्ध स्तूपमा जानुहोस्, बौद्ध वडा कार्यालय अगाडि जानुहोस्, तपाईँ पुरा ढलहरू पनि तपाईँ अहिले रोडैमा चाहिँ बगिरहेको स्थिति छ। अब चाहिँ ढल चाहिँ यो ढलको म्यानेजमेन्ट, यो चाहिँ जुन सिवरेज सिस्टम छ, घर घरबाट निक्लेको टोइलेटहरूको चाहिँ आउटलेटहरू छ, यो सबैको म्यानेज हाम्रो यो ठेकामा छैन है। हामीले चाहिँ साधारण चाहिँ आकाशको पानी मात्रै फाल्ने चाहिँ हाम्रो उ छ। यो सबैले गर्दाखेरि हामीले चाहिँ एक तहको चाहिँ काम चाहिँ अलिकति प्रगति बढाउनु खोज्दा खोज्दै पनि हाम्रो चाहिँ यो सिवरेजहरू चाहिँ जम्मै ब्रस्ट भएर चाहिँ हामीले चाहिँ अलिकति चाहिँ हाम्रो फेरि ब्याक हुनुपर्ने स्थिति आयो। एक दोस्रो चाहिँ यो पानी चाहिँ लगातार यो फागुन चैतमा जुन वर्षा हो, अहिले 2-3 दिन मात्रै चाहिँ अलिकति रोकिया छ पानी। त्यो परेको कारणबाट चाहिँ हामीले चाहिँ पिच गर्न सकेनौँ। पिच गर्नको लागि 10-15 दिन चाहिँ पुरा सर्फेस चाहिँ सुक्नुपर्छ।
हाम्रो तलसम्म चिसो रह्यो भने त्यो हामीले पानी परेन भनेर चाहिँ हामीले चाहिँ जोरपाटीमा काम गऱ्यौँ, तर तलको चिस्यानको कारणबाट हाम्रो चाहिँ त्यहाँ ड्यामेज निक्ल्यो, अहिले खनेर फाल्नुपर्ने भइरहेछ हाम्रो। त्यसले गर्दाखेरि अब यो चाहिँ काम त हामीले गर्न खोजेको हो, यो चाहिँ यही वर्षभित्र चाहिँ काम सकियोस् भन्ने उद्देश्य लिएको। त्यस्तै अब साँखुतिरको भागमा तपाईँले कुरा गर्नुभयो भने आउटलेट सम्म चाहिँ लाने पाइपै हाल्न दिइरहेका छन् त्यहाँको मान्छेहरूले। उनीहरूले के भइदियो भने अब अदालतले, मैले अघि नै भने, सामान्यतः अदालतले जुन किसिमको चाहिँ निर्देशन दिएको छ चाहिँ जग्गाको एक्सटेन्डेड पार्टको चाहिँ जग्गाको मुआवजा दिनु भनेको छ। भइरहेको रोड पुरानो रोड 5-7 मिटर जति छ त्यसको चाहिँ पर्दैन, त्योभन्दा बाहेक चाहिँ हामीले 22 मिटर बनाउनु खोज्यौँ नि, त्यसको जग्गाको समेत मुआवजा दियो भनेको छ। जग्गाको समेत मुआवजा दिने त हाम्रो कार्यक्रम थिएन। काठमाडौँ उपत्यका विकास प्राधिकरणले घर र टहराको मात्रै मुआवजा दिने हो, जग्गाको समेत मुआवजा दिने हो भने त नेपाल सरकारले बजेट छुट्याउनु पऱ्यो। अब जग्गाको मुआवजा दिने भनेर निर्णय गर्नु पऱ्यो। त्यो निर्णय गर्दाखेरि चाहिँ बौद्धको एउटा मान्छेको मात्रै, कखको मान्छेको मात्रै समस्या बन्ने हो, नेपाल अधिराज्यभरको मान्छेको लागि समस्या पर्छ। नेपाल अधिराज्यभर बाटो बन्ने हो होइन। यहाँ मुआवजा बौद्धमा एउटा ठाउँ अथवा त्यहाँ साँखुमा एकजना मान्छेलाई मुआवजा दियो भने महेन्द्रनगर अथवा त्यहाँ उता धनगढी अथवा त्यहाँ विराटनगरको मान्छेलाई मुआवजा दिनुपर्छ कि पर्दैन? त्यसले गर्दा त्यो चाहिँ समग्र रूपमा नेपाल सरकारले निर्णय गर्नुपर्ने हुन्छ कि बौद्धको एकजना मान्छेलाई मात्रै फलानालाई मात्रै रोडमा मात्रै चाहिँ मुआवजा दिने, अर्कोलाई नदिने भनेर मिल्दैन। त्यो गर्ने भने एउटा नीतिगत निर्णय नै गर्नुपर्ने हुन्छ कि अबदेखि चाहिँ एक्सटेन्डेड यसरी विस्तार गर्दा उ गर्दा मुआवजा दिएर चाहिँ जग्गा लिने, त्यसको लागि बजेट व्यवस्था गर्ने भनेर नेपाल सरकारले निर्णय गर्नुपर्छ। त्यो कुरा निर्णय अहिलेसम्म गरिसकेको छैन। त्यसले गर्दा त्यसको बारेमा चाहिँ मैले अलिक डिटेलमा धेरै गइनँ। अब सरकारले चाहिँ जुन बेला निर्णय गर्ला त्यो जाला। अब त्यो चाहिँ त्यसले असर ह्याम्पर के पऱ्यो भने हामीले 22 मिटरसम्म बनाइसकेका रोड, तपाईँ उता जानुहोस् बागमतीभन्दा पारि जानुहोस्, 22 मिटर चौडाइमा हामीले चाहिँ स्ट्रक्चरहरू बनाइसकेको ठाउँमा पनि हामीले कालोपत्रे गर्न दिइरहेको छन् ठाउँ ठाउँमा मान्छेले। के हामीलाई यो भएको चाहिँ पहिला चाहिँ उनीहरूले चाहिँ दिइरहेका थिए, ठिकै छ खाली ठाउँ छ ल गर भनेर। अब मुआवजा दिनुपर्छ भनेर अदालतले भनेपछि ए मुआवजा अदालतले त दिए भनेपछि त हाम्रो जग्गा किन छोड्ने भनेर चाहिँ उनीहरूले चाहिँ ठाउँ नछोडिरहेको अवस्था छ। त्यो त डाँसी जानुहोस्, थली जानुहोस्, तपाईँले अगाडि ब्रह्मखेलतिर जानुहोस्, इन्द्रायणीतिर जानुहोस्, सलमुटारतिर जानुहोस्, सबै घरहरू नभत्केर बसिरहेको छ र हाम्रो पाइप चाहिँ आउटलेटसम्म जान सक्ने पानी चाहिँ के भन्छ ढलको पानी, आकाशको पानी चाहिँ पाइपमा छिरेपछि त्यसलाई त समथिङ ठाउँमा त लानु पऱ्यो। त्यो लानलाई के हो, ढल त पुरा हाल्नु पऱ्यो, तर चाहिँ त्यहाँ जग्गाको त्यहाँ ठाउँ नदिएर त्यसलाई चाहिँ हामीले हाल्न नसकिरहेको अवस्था छ। यसले गर्दाखेरि हाम्रो चाहिँ प्रगति ह्याम्पर भइरहेछ। अब चाहिँ हामीले चाहिँ त अब जति चौडाइमा गर्ने भने पनि चाहिँ कमसेकम ढल त बन्नु पऱ्यो, ढल नबनिकन पिच गर्न सकिँदैन। नसकेका हुनाले चाहिँ अब अहिले चाहिँ यो हामीले सोचेको अनुसार प्रगति गर्न सकेको छैन। हामीले चाहिँ यो वर्ष आर्थिक वर्षमै चाहिँ हामीले चाहिँ कालोपत्रे गरिदिने भन्ने चाहिँ हाम्रो सोच हो। पहिला हाम्रो त्यही पनि थियो, नेपाल सरकारले पनि अब जति सकिन्छ गरेर गर्नु भने हो, तर हामीले सोचे जतिको चाहिँ हामीले पनि गर्न सक्ने अवस्था चाहिँ देखिएन र यसले चाहिँ समस्या क्रिएट गरिरहेको छ। तैपनि हामीले काम चाहिँ गरिरहेछौँ। अहिले चाहिँ यो तपाईँ जस्तै यो सेक्टर, यो बौद्धतिरको सेक्टरमा जुन 500 मिटर हामीले हायत होटल त्यो चुचुपाटीबाट गऱ्यौँ, जोरपाटीमा अलिकति चाहिँ हामीले गऱ्यौँ गर्न, तर बिग्रिरहेको छ, तर मेन्टेनेन्स हुन्छ त्यो। र अहिले हामी तुसाल चोकभन्दा तल चाहिँ यो स्तूपासम्मको भागमा चाहिँ हामी 2-4 दिनभित्र, एक हप्ताभित्र चाहिँ डिबिएम गर्दैछौँ। हाम्रो कालोपत्री हो डिबिएम भनेको नि, कालोपत्री एक त गर्दैछौँ भने हाम्रो बागमती पारी चाहिँ जानुभयो भने आज पनि काम भइरहेछ। म भर्खरै त्यही साइड गएर आएको, त्यहाँ चाहिँ काम भइरहेछ र केही काम त भइरहेछ। तर चाहिँ यो विभिन्न किसिमका चाहिँ बाधा अवरोधको कारणबाट चाहिँ अझै पनि हामीले सोचे जतिको प्रगति हुन सकेको छैन। यो आर्थिक वर्षभित्र सक्ने हाम्रो जुन लक्ष्य थियो त्यो चाहिँ मा चाहिँ हामीले चाहिँ अलिकति समस्या चाहिँ देखिरहेछ। अब यस्तो हो, दोषी भनेर चाहिँ कसैलाई टोक्नुभन्दा नि यो नियम कानुनदेखि लिएर हाम्रा चाहिँ सबै कुराहरू चाहिँ यसमा चाहिँ उ छन्। अब ठेक्का लाउँदा पनि अलिकति चाहिँ थोरै चाहिँ हामी अलि महत्त्वाकाङ्क्षी भइयो क्या, काम भइहाल्ला भन्ने किसिमले चाहिँ त्यो बेलाका चाहिँ अब पदाधिकारीहरू जो जो हुनुहुन्थ्यो ठेक्का लाउँदा, हामी चाहिँ त थिएनौँ पछि आयो, अब उहाँहरू चाहिँ अलिकति महत्त्वाकाङ्क्षी चाहिँ रूपमा चाहिँ अगाडि बढ्नुभएको होइन। अब त्यसमा चाहिँ अलिकति थोरै चाहिँ यो सबै समस्याहरूको बारेमा चाहिँ विस्तृत अध्ययन चाहिँ अलिकति चाहिँ थोरै नपुग्या होला। अर्को दोस्रो चाहिँ अब जनतालाई पनि अब त्यहाँको सुविधा, त्यो बाटो बनाएर सुविधा लिने त प्रमुख रूपमा त्यहीँको जनताले नै हो होइन। त्यसले गर्दा उहाँहरू पनि अलिकति थोरै सकारात्मक रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, पर्ने थियो। त्यस्तै त्यहाँका जनप्रतिनिधिहरू भयो, समाजसेवीहरू सबै, र भन्नु पर्यो सरकार पनि त्यो अब बाटो बनाउने नै हो भने सरकारले पनि अब एउटा सकारात्मक पहलहरू गर्नुपर्ने कुराहरू हो। हुन त जनताले का अधिकारका कुराहरू संविधानमा लेखेका कुराहरूले चाहिँ कसैले चाहिँ गायब गर्ने कुरा आएन, सायद उहाँहरूले संविधानका अधिकार प्रयोग गरेर जनताहरू जानुभयो, अदालतले पनि त्यही नै निर्णय गरे होला। अब अदालतले भनेको कुरा चाहिँ त मान्नै पर्ने हुन्छ, मान्नुपर्ने सरकारले पनि त्यस किसिमको एउटा चाहिँ निर्णय चाहिँ समयमै गर्नुपर्ने हुन्छ। अब मुआवजा दिनुपर्ने हो भने मुआवजा दिनुपर्ने निर्णय गर्नु पऱ्यो, होइन मुआवजा नदिने भने अब बाटो चाहिँ के हो अब विस्तार नगर्ने, विस्तार गर्न सकिँदैन भनेर निर्णय गरिदिनु पर्ने हुन्छ। त्यसले गर्दा त्यसको घान चाहिँ के पऱ्यो भने हामी जस्तै यहाँ एक्जिक्युटिभ लेभलमा परेका कर्मचारीहरूलाई परिरहेछ होइन, त्यहाँ जनताले प्रत्यक्ष त्यहाँको मान्छेहरूले हामीलाई गाली गर्ने हुन्छ, तर हामी नीतिगत निर्णयहरू हामीले गर्न सक्दैनौँ।
हामीले त तोक्या यो यो गर भने त्योहरू मात्रै गर्ने हो। अब समस्याहरू चाहिँ के भयो भन्दा बाटो समयमा नबन्दाखेरि चाहिँ हिलो, अब वर्षामा पानी पर्दा हिलो हुने, हिउँदा चाहिँ धुलो हुने, अब त्यसले गर्दा जनस्वास्थ्यमा असर परिरहेको छ, त्यो कुराहरू छ। त्यसको कारणबाट हामीलाई पनि एकदम प्रेसरहरू छ। तर त्यसलाई चाहिँ जति सकिन्छ न्यूनीकरण गर्नको लागि चाहिँ अब धुलो उड्यो भने पानी गर्ने हाल्ने आदि गरेर न्यूनीकरण गर्न हामीले कोसिस त गरिरहेका छौँ। तर चाहिँ त्यो चाहिँ हामीले जति गरिरहेको चाहिँ कोसिस छ त्यसले चाहिँ मात्रै त्यो समस्या समाधान चाहिँ भइरहेको चाहिँ देखिएन। अब त्यसले गर्दाखेरि अब यसलाई चाहिँ कसरी टुङ्ग्याउने भन्ने कुरा नि हाम्रो चाहिँ माथिल्लो तहमा चाहिँ छलफल चाहिँ भइरहेको छ। सबभन्दा मेन चाहिँ यो बौद्ध एरियामा चाहिँ ढलको चाहिँ एकदमै प्रब्लम भइरहेको छ। ढल चाहिँ हाम्रो एक्जिस्टिङ हाम्रो जुन चाहिँ के अरे टेन्डरमा हो त्यो ढलको व्यवस्थापन, त्यो सिउरेज सिस्टमको चाहिँ हाम्रो आकाशको पानी फाल्ने चाहिँ त छ, सिउरेज सिस्टमको चाहिँ हाम्रो व्यवस्थापन छैन। त्यसले सिउरेज सिस्टमै अलिक ब्रस्ट भएर चाहिँ हामीलाई प्रब्लम भयो। त्यसको लागि चाहिँ के गर्ने भन्ने कुरा छलफल भइरहेछ, केही समयमा निर्णय होला। त्यो भयो भने मा एक तहको चाहिँ समस्या समाधानतिर चाहिँ हामी अगाडि बढ्न चाहिँ कोसिस गर्नेछौँ। होइन, त्यो सडक चाहिँ त अब एक तहको चाहिँ काम चाहिँ हामीले चाहिँ गर्न टुङ्ग्याउने भन्ने कुरा छ, तर त्यसलाई अलिकति चाहिँ थोरै समस्या के छ भन्दा युटिलिटीहरूको पनि समस्या छ कि घरहरू नबनिँदाखेरि विद्युतका पोलहरू लाइनमा सार्न नसकिरहेको अवस्था छैन। खानेपानीको पाइपहरू तपाईँको त्यो रोडहरू बनाउँदै गएर पुरै ब्रस्ट भइरहेको छ, पुरै सर्फेसमा छ खानेपानीको पाइपहरू। अनि यो युटिलिटीहरूको समेत प्रब्लम छ त्यहाँ। अब यसको लागि चाहिँ एउटा विस्तृतमा चाहिँ एउटा चाहिँ पुरै ढलको, खानेपानीका, विद्युतका, टेलिफोनका यी सबै कुराहरूलाई चाहिँ एउटा चाहिँ होल चाहिँ प्याकेजमा नै राखेर चाहिँ यसलाई चाहिँ समाधान गर्यो भने चाहिँ त्यसलाई चाहिँ अलिकति लङ टर्म चाहिँ त्यो समाधान हुन्छ। होइन, अब सडक चाहिँ एउटाले बनाउने, अब उ गर्ने, अब पछि फेरि सडक बनिसकेपछि खानेपानीले खन्ने, खाने ओलाई चाहिँ ढलले खन्ने, यस्तो किसिमको गऱ्यो भने यो समस्या समाधान चाहिँ लङ टर्म चाहिँ हुन सक्ने समाधान चाहिँ देखिँदैन। यसको बारेमा हामीले चाहिँ छलफल गरिरहेका छौँ। अब यसलाई चाहिँ ढलको चाहिँ अलिकति दीर्घकालीन रूपमा म्यानेज गरेन भने हामीले चाहिँ कालोपत्रे गऱ्यौँ भने पनि त्यसले चाहिँ लामो समय त्यो कालोपत्रे टिक्न सक्ने चाहिँ अवस्था छैन भनेर हामीले जानकारी गराइरहेका छौँ। किनभने हामीले ढलमाथि चाहिँ त्यो बनाइदियो अनि ब्रस्ट भयो फुट्यो भने त त्यो त गइहाल्छ होइन। अब नफुट्ला पनि भन्न सकिएन, अस्ति भर्खर चाहिँ फुट्यो त्यहाँ हाम्रो, त्यो बेला त कालोपत्रे गरिसकेका थिएनौँ हामीले होइन। अब के भने निर्माण व्यवसायीले पनि के भने उसले एउटा काम गरिसकेको थियो नि एक तहको काम, अब त्यो भत्केपछि त हामीले त्यसको पेमेन्ट पनि पाउँदैन, उसले दोहोऱ्याएर गर्नु पऱ्यो, नोक्सान त उसलाई पनि पऱ्यो, त्यसले टाइम कन्ज्युमिङ भयो होइन। हामीले लगातार काम गर्न सक्ने अवस्था भएन। त्यो एकवटा काम गर्दा चाहिँ त हामीलाई चाहिँ टाइम पुगिरहेको छैन भने हामीले चाहिँ एकपल्ट गरेको काम पनि फेरि भत्काएर बनाउनु पर्ने भइरहेछ। त्यसले चाहिँ समस्याहरू चाहिँ एकदमै विकराल छ। यो सबभन्दा मेन चाहिँ यो बौद्ध एरियाको सेक्टरको चाहिँ अझ तपाईँको चाहिँ वर्षा जानु महाकालदेखि आएको पानी त्यो यो स्तूपामा चाहिँ मान्छे डुब्छ, बाहिरबाट आएको पानीहरू। अब यो सबैको पनि म्यानेज चाहिँ नगरिकन चाहिँ हामीले पिच गऱ्यौँ भने पनि पिचको चाहिँ त्यति राम्रो भविष्य चाहिँ देखिँदैन त्यहाँ। गर्न त हामीले चाहिँ ठेक्कापट्टा लागेको छ, गर्न त पर्ला। तर यो सबैको बारेमा चाहिँ माथिल्लो लेभलमा हामीले हाम्रो समस्याहरू अवगत गराइरहेका छौँ होइन। अब चाहिँ छलफल चाहिँ भइरहेछ। निर्क्युल चाहिँ निक्लिनलाई चाहिँ केही टाइम लाग्ला, केही टाइम लिए पनि केही सकारात्मक कुरा नै आउला